हामी हाम्रो सिरिज टिचिङको विषयमा आउँदैछौँ, जसको आज अन्तिम भागलाई म तपाईहरुको बीचमा राख्दैछु। मैले आज चाहिँ यो भागलाई यहाँ अन्त्याउन चाहेको छु, तर म के चाहन्छु भने यो विषयको शिक्षा यहाँ अन्त भए तापनि हामीले यसलाई हाम्रो जीवनमा अभ्यास गर्नेछौँ। साथै मैले कति परिवारहरूसँग बातचित गर्दै थिएँ अनि उहाँहरूबाट पाइराखेका फिडब्याक र यो शिक्षा पाएपछि उहाँहरूले आफ्नो परिवारमा गरिराख्नु भएको अभ्यासहरू सुन्दै गर्दा खुसी लागेको छ। हामीले एउटा यस्तो विषयलाई हेर्दैछौँ जो अति रिलेभेन्ट, आजको समय सापेक्ष विषय, जसको लागि हामीले मनन गर्नै पर्छ, चिन्तन गर्नै पर्छ अनि यसलाई हामीले विचार गर्नै पर्छ। चुँडिएको पुस्ता अन्तिम भाग। यसको पहिलो भागदेखि हामीले यो विषयभित्र हेरिराखेको कुरा के थियो भने यसको सुरुवात हामीले न्यायकर्ता 2 अध्याय 10 बाट सुरु गरेका थियौँ, जसमा यहोशूका पुस्ताका मानिसहरू मरिसकेपछि वचनले भन्दछ कि एउटा यस्तो पुस्ता आयो अरे जुन पुस्ताले चाहिँ परमेश्वरलाई चिन्दैन थिए रे, अनि परमेश्वरले उनीहरूको जीवनमा गर्नुभएका असल कामहरू पनि उनीहरूले थाहा पाएनन् अरे। अनि त्यो उजाड स्थानबाट यसरी यात्रा गरेर आएर प्रतिज्ञाको देशमा बस्दै गर्दाखेरि परमेश्वरले यहोशूको पुस्तालाई जुन निर्देशनहरू दिएका थिए कि तिमीहरूले आफ्नो छोराछोरीहरूलाई मैले तिमीहरूको जीवनमा गरेका आश्चर्य कर्महरूको बारेमा बताउनु, घरमा बस्दा, उठ्दा, हिँड्दा, सुत्दा, ढल्किँदा तिमीहरूले मेरो व्यवस्था तिमीहरूको छोराछोरीहरूलाई सिकाउनु इत्यादि ती भनेका कुराहरूलाई यहोशूका पुस्ताले त्यति ध्यान दिएन जस्तो लाग्छ। त्यो कारण त्यो पुस्ता बरालिएर गयो। हामी एउटा जेनेरेसन ग्याप त्यो ठाउँमा देख्दछौँ। अब यहोशूको पुस्ताका मानिसहरूले आफ्ना छोराछोरीहरूलाई परमेश्वरका कुराहरू नसिकाउँदाखेरि उनीहरूले त्यही ठाउँका मानिसहरूको जीवनशैलीलाई अपनाए, त्यहाँकै समाजको वातावरणले उनीहरूलाई प्रभाव पारे अनि उनीहरू संसारिक भए, परमेश्वरदेखि टाढो भए। परिणाम चाहिँ के देख्छौँ भन्दा त्यहाँदेखि उता इजरायलीहरू त्यो ठाउँमा कहिले पनि सन्चोसँग बस्न सकेन। विशेष त पलिस्तीहरूको आक्रमण उनीहरूमा निरन्तर भइरह्यो र उनीहरू कहिले पनि स्वतन्त्र हुन सकेन। अनि त्यसरी नै आजको समयमा पनि हामी अभिभावकहरूलाई अति व्यस्त देख्छौँ र धेरै परिवारभित्र त्यो डिसाइपलसिप देखिँदैन अनि प्यारेन्ट्सहरूबाट छोराछोरीले प्रभुमा अगाडि बढ्ने त्यो प्रेरणा पाएको छैन। त्यो फ्यामिली इन्भाइरोमेन्ट, चर्च जाने प्रकारको, बाइबल पढ्ने किसिमको, प्रार्थना गर्ने किसिमको, प्रभुलाई प्रेम गर्ने किसिमको छैन। त्यो कारण हामीले हाम्रो आउँदै गरेको पुस्तालाई चाहिँ एउटा सही आदर्श, सही नमुना र सही उदाहरण चाहिँ दिन सकिराखेका छैनौँ भन्ने एउटा गम्भीर विषयलाई हेरिराखेका छौँ। अनि हामीमा एउटा प्रश्न आइरहेको थियो कि के अबको पुस्ताले परमेश्वरको सेवा गर्छ त? किन आज युवा पुस्ताहरू मण्डली आउँदैनन् त? अनि हामी धेरै पश्चिमी देशहरूतिर देख्दैछौँ कि आजको यो संसारिक कुराहरूले आजको पुस्तालाई जस्तो प्रभाव पारेको छ, परिणामस्वरूप मण्डली रित्तिँदैछ। अनि पश्चिमी देशहरूमा धेरै यस्ता सङ्गति भवनहरू छ जो बन्द हुँदैछ अनि रहेका केही मण्डली भवनहरू केवल सिनियर सिटिजन्सहरू आएर प्रार्थना गर्ने, समय बिताउने ठाउँहरू मात्रै भएको छ। र आजको यो व्यस्त संसारमा जहाँ माहौल यस्तो खराब छ कि हामीलाई पाइला पाइलामा परीक्षा छ अनि संसारिक कुराहरूले प्रभाव पार्ने चुनौतीहरू छ, त के यो माहौलमा यस्तो परिस्थितिभित्र आजका युवा पुस्ताले मात्रै नभएर एक क्रिस्चियन विश्वासीले विश्वासमा स्थिर भएर एउटा असल क्रिस्चियन जीवन जिउन सक्छ त? आज यही प्रश्नको उत्तरमा केही बाइबलीय सुझावहरू म तपाईहरुलाई दिन लागिराखेको छु।
आज मैले तपाईहरुलाई देखाउने पावर पोइन्टमा त्यति धेरै स्लाइड्सहरू छैन, तर यो 6वटा स्लाइड्सहरूमा यो दोस्रो स्लाइडभित्र हामी अलिकति अस्तितिर हामीले हेरिराखेको विशेष समस्याहरूमध्ये मेजर प्रब्लम्सहरूको यो चारवटा पोइन्टहरू फेरि पनि एउटा रिभिजनको रूपमा तपाईहरुको अगाडि राख्दैछु। यसको बारेमा धेरै कुराहरू मैले तपाईहरुको अगाडि बताइसकेको छु, तरै पनि ती कुराहरूबाट छनौट गरेर मेजर प्रब्लम्सहरू आज जो छ त्यो चाहिँ फेरि पनि एकपल्ट यहाँ तपाईहरुलाई देखाउँदै गरेको चाहिँ के छ भन्दा, एक नम्बर आजको वास्तविक चुनौतीहरू चाहिँ एक नम्बर चाहिँ हामी देख्छौँ सामाजिक सञ्जालको प्रभाव र डिजिटल लत या भनौँ screen addiction, the influence of social media and digital addiction. यो एउटा ठुलो चुनौती बनेको छ कि आजको ऱ्यापिडली चेन्ज भइरहेको यो संसारमा टेक्नोलोजी अति हाइटेक हुँदै जाँदैछ। अनि हामीले विभिन्न क्याटेगोरीका जेनेरेसनहरूलाई पनि हेऱ्यौँ। विशेष आजको समयमा हाम्रो चर्चभित्र भएका जेनजी अनि अल्फा जेनेरेसन अनि अझै आउँदै गरेका बिटा जेनेरेसन जो पुरापुरी एआई अर्थात् आर्टिफिसियल इन्टेलिजेन्समा निर्भर रहने एउटा रोबोटिक एजमा यो संसार प्रवेश गर्दै गर्दा हामी मण्डलीको लागि मनन गर्नुपर्ने यो विषयहरूमा एउटा चाहिँ यो स्क्रिन एडिक्सनको कुरा छ। यसको निम्ति केही व्यावहारिक सुझावहरू जो पछिबाट म अहिले तपाईहरुलाई दिनेछु। अनि त्यहाँदेखि उता हामीले आजको युवा पुस्ताको लागि ठुलो चुनौती सूचनाको अत्याधिक बोझ भनेर यहाँनिर मैले पोइन्ट बनाएको छु, इन्फर्मेसन ओभरलोड। हामीले डेली यति साह्रो इन्फर्मेसनहरू पाइराखेको छौँ जो कति सही छ कति सही छैन। अनि यसले हामीलाई कस्तो प्रकारले प्रभावित बनाएको छ भन्दा मैले अस्ति तपाईहरुलाई सायद भने कि भनिन, एफसीआई को एउटा सर्वेक्षणले चाहिँ के भन्दैछ भन्दा 10 वर्षदेखि 14 वर्षसम्मका उमेरका टिनेजर्सहरूले ग्लोबल कल्चरलाई 30% टिनेजर्सहरूले चाहिँ ग्लोबल कल्चरलाई बुझिसकेको छ अरे। त्यो जानकारीहरू आज इन्टरनेटहरूबाट पाइसकेका छन् भन्ने यो रिपोर्टको बारेमा मैले हेरिराखेका थिएँ। र मानिसहरू आफ्नो करियरप्रति फोकस हुन सकेको छैन। अनि के कुरोलाई चाहिँ मैले अपनाउनु भन्ने कुरामा मानिसहरू कन्फ्युज भइराखेको कुराहरू। अनि तेस्रो कुरा नैतिक मूल्यहरूको पतन है, डिक्लाइन इन मोरल भ्यालुज। मानिसहरूको moral standard day by day अति लो हुँदैछ, अति खराब हुँदैछ भन्ने कुराहरू। अनि नैतिक मूल्यहरूको पतन भनेको चाहिँ नि समाजमा मान्य भएका असल चालचलन, सत्य, इमान, आदर, सम्मान, करुणा, प्रेम, न्याय, दया आदि जस्ता नैतिक गुणहरूमा कमजोर हुँदै जानु वा हराउँदै जानु। अनि यी प्रविधिहरूले, यी टेक्नोलोजीहरूले, यी आजको इन्टरनेट सोसियल मिडियाहरूले थाहै नपाई मानिसहरूको जीवनलाई नकारात्मक प्रभाव पारेको कुराहरू सायद आजको धेरै मानिसहरूलाई यो कुराहरू थाहा नहुन सक्छ कि यो कुरोको माध्यमबाट कतिले इन्टेन्सनली मानिसहरूको माइन्ड कन्ट्रोल गर्नको लागि, उनीहरूले चाहे जस्तै सोच्नको लागि, उनीहरूले चाहे जस्तै गर्नको लागि कतिवटा प्रोपोग्यान्डाहरू चलिराखेको छ। साधारण मानिसहरूको विचारलाई परिवर्तन गर्नको लागि कुन प्रकारको प्रोपोग्यान्डाहरू चलिराखेको छ। हामी इमोसनली ड्राइभ हुन्छौँ, फरवर्ड गर्न, सेयर गर्न, कमेन्ट गर्न हामी आवेशमा आउँछौँ। जुन कुराहरूले आज मानिसहरूको जुन मोरल स्ट्यान्डर्ड खराब हुँदैछ नि, यसमा चाहिँ हामी के देख्छौँ भन्दा जस्तो नैतिक मूल्यहरूको पतनको बारेमा कुरा गर्दै गर्दाखेरि यसले ल्याएको परिणाम चाहिँ आज मानिसहरूमा प्रार्थना गर्ने कुराहरू हराउँदै जाँदैछ, बाइबल अध्ययन गर्ने कुराहरू हराउँदै जाँदैछ, परमेश्वरको वचन सुन्ने त्यो शिक्षाहरूबाट बिस्तारै मानिसहरू टाढो हुँदैछ। अनि आज मानिसहरू के हुन थाल्यो, भौतिक कुराहरूको पछाडि लाग्न थाल्यो। कसरी फेमस हुने, कसरी मेरो कन्टेन्ट भाइरल होस्, मानिसहरूले मन पराइदियोस्, अनि त्यस्ता कन्टेन्टहरूमा अश्लीलताहरू पस्कन आजको टिनेजर्सहरूले यही कुराहरू सोसियल मिडियाबाट सिक्दैछ।
अनि कसरी हुन्छ, कताबाट फाइदा उठाउँ? आजको समयमा नैतिक मूल्यहरूको पतन भनेको चाहिँ नि सम्पत्ति, पैसा, सुख सुविधालाई पछ्याउनु, नैतिकताको सट्टा फाइदालाई प्राथमिकता दिनु। केही समय अघि मैले सुन्दै थिएँ, पहिले पहिलेका मान्छेहरू चाहिँ इमोसनल थियो अरे, भावुक, त्यो कारण उनीहरूले आफ्नो सम्बन्धलाई सम्हालेर राखेको थियो अरे। तर बिस्तारै मानिसहरू प्र्याक्टिकल हुन थाल्यो अरे, अनि मानिसहरूले सम्बन्धबाट नै फाइदा उठाउन थाल्यो अरे। तर आजको समयमा नि मानिसहरू प्रोफेसनल भयो अरे, फाइदा छ भने मात्रै सम्बन्ध बनाउँछ अरे। आजकल त सेवकाईभित्र पनि मान्छेले फाइदा खोज्छ, चर्चभित्र पनि फाइदा खोज्छ। चर्चमा आउँदा के हुन्छ, म यो कुरो पाउँछु कि पाउँदिनँ, मलाई के हुन्छ, जाति भएन भने आउँदैन, आशिष पाएन भने आउँदैन, फापेन भनेर छोडिदिन्छ, हो कि होइन? मान्छे दिन प्रतिदिन स्वार्थी हुँदैछ, कठोर हुँदैछ। अस्ति पास्टर बाउले भनिराख्नु भएको थियो नि, आजकल त बाटोमा कहीँ दुर्घटना भयो भने उसलाई उठाएर हस्पिटल लानु, मलमपट्टि लगाउनु होइन, तर सेल्फी हान्न र लाइभ गर्नपट्टि हामी लाग्छौँ। समय त्यस्तो भयो, हो कि होइन? यो चाहिँ के हो भन्दा नैतिक मूल्यको पतन। अनि दुःखको कुरो चौथो नम्बर चाहिँ मेन्टल हेल्थ प्रब्लम्स। आजको समयमा नि मानिसहरू डिप्रेसन, एन्जाइटीमा म्याक्सिमम मान्छेहरू गइराखेको छ। प्रभुले शान्ति दिनुहुन्छ भन्ने कुराहरू, प्रभुले प्रेम गर्नुहुन्छ भन्ने कुराहरू मान्छेको लागि एउटा कन्सेप्ट मात्रै भयो। धेरैचोटि यो एउटा रिलिजन मात्रै भइदियो। हरेक दिन प्रभुको प्रेमलाई आफ्नो जीवनमा अनुभव गरेर जिउने, उहाँको प्रेमबाट प्रेरित भएर जिउने मानिसहरू आजकल चर्चमा कमै भेटिन्छ। र यो मेन्टल हेल्थ ठुलो चुनौती छ। दिन प्रतिदिन मानिसहरू घरभित्रै मर्दै जाँदैछ। सुसाइड, तपाईँहरूलाई मैले अस्ति पनि भन्दै थिएँ नि होइन, जुन सर्वेक्षणले बतायो, मैले एउटा युएसको सर्वेक्षण बताउँदै थिएँ, 60% युथहरू, टिनेजर्सहरू जो आज डिप्रेसनमा अनि सुसाइड रेट जस्तो प्रकारले बढेर गएको छ नि, त्यो डरलाग्दो छ। अब त्यसको केही व्यावहारिक सुझावहरू म अहिले तपाईँहरूलाई दिनेछु। तर आजको यो अन्तिम भागभित्र हामीले हेर्दै गरेको विशेष कुरा चाहिँ के छ भन्दा, यो माहौलभित्र के हामीले पवित्र र असल विश्वासको जीवन जिउन सक्छौँ? यहाँनिर जवानहरूले भनेर मैले बताइराखेको छु, यो जवानहरूको लागि मात्रै नभएर आज सबैको लागि र विशेष चाहिँ जवानहरूको लागि चुनौती छ। जवानहरूले पवित्र र असल विश्वासको जीवन कसरी जिउन सक्छ? बाइबलमा हामी केही उदाहरणहरू पाउँछौँ, जसमध्ये तीनवटा क्यारेक्टर मैले आज तपाईँहरूको अगाडि ल्याउँदैछु। यस्तो व्यक्तिहरू छन् जुन व्यक्तिहरू नै यस्तो माहौलमा बाँचे जुन माहौल वास्तवमा उनीहरूले पवित्र जीवन जिउने प्रकारको थिएन, आत्मिक जीवन जिउने प्रकारको माहौल, परिवार, समाज थिएन। तर त्यस्तो माहौलभित्र पनि ती मानिसहरूले नि पवित्रताको जीवन जिउन सके, धार्मिकताको जीवन जिउन सके, परमेश्वरको उद्देश्यमा उनीहरूले त्यो जीवन जिउन सके। अनि यस्ता मानिसहरूमध्ये तीनजना मानिसहरूको नाम चाहिँ मैले यहाँ स्क्रिनमा तपाईँहरूलाई देखाउँदैछु। आज हामी यो तीनजना मानिसहरूको उदाहरण आज म तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। एउटा छ योसेफको जीवन, दोस्रो छ दानियलको जीवन, अनि तेस्रो प्रभु येशूको जीवन। यी मानिसहरूका जीवनबारे मैले तपाईँहरूको अगाडि किन बताउन लागिराखेको छु भने यो कुरोले तपाईँहरूलाई यो उत्साह दियोस् कि आजको यो खराब माहौलभित्र पनि वास्तवमा हामीले पनि विश्वासको जीवन जिउन सक्छौँ, धार्मिकताको जीवन जिउन सक्छौँ, आत्मिक जीवन जिउन सक्छौँ भन्ने एउटा गतिलो सन्देश यी मानिसहरूको जीवनशैलीले दिएको छ। अब यदि तपाईँहरूले योसेफको जीवनलाई हेर्नुभयो भने नि, योसेफ चाहिँ कस्तो मान्छे हो भन्दा ऊ चाहिँ बाल्यकालदेखि नै पेलिएको मान्छे हो। उसको दाजुभाइहरूको ईर्ष्याको शिकार बने, हेपिए, खाल्टामा हालिए, बेचिए। उसको जीवनको धेरै समयहरूमा नि हरेक परिस्थितिहरू उसको विरुद्धमा थियो। उसले जे गर्छ त्यहाँ उसलाई लडाउने, खुट्टा तान्ने, भत्काउने मान्छेहरू मात्रै थियो। अनि योसेफको जीवनलाई चाहिँ तपाईँहरूले हेर्नुभयो भने नि, योसेफ चाहिँ यस्तो ठाउँमा हुर्कियो है, उसको जीवन चाहिँ यस्तो ठाउँमा बितेको थियो जुन ठाउँमा चाहिँ नि उसको भाषा बोल्ने, उसले जस्तै खानपान गर्ने, उसँग मिल्न खालके एउटै पनि मान्छेहरू उसँग थिएन। जब ऊ बेचिएर पोथीफरको घरमा पुग्यो, अनि पोथीफरको घरबाट पनि ऊ परीक्षामा पर्यो, अनि ऊ जेलखानामा पर्यो। पछिबाट ऊ जेलखानाबाट निस्केर ऊ मिश्रको ठुलो अधिकारी त भए। तर तपाईँलाई थाहा छ, मिश्र एउटा यस्तो देश थियो जुन देशमा नि हरेक मानिसहरूको जीवनमा अनैतिक कुराहरू थियो, अश्लीलताहरू थियो, अधर्महरू थियो। उनीहरू अन्य देवहरूको पछि लाग्थे अनि उनीहरूको जीवन अति नै खराब थियो। कसैले भनेको छ कि युसुफ नि पोथीफरको स्वास्नीसँग नि सुतेकै भए पनि नि वास्तवमा ऊ त्यति बदनाम हुन्थेन अरे, किनभने त्यो समाज नि यस्तो समाज थियो अरे जहाँ चाहिँ नि त्यो कुराहरू चाहिँ अचम्भित पार्ने कुरा नै थिएन अरे क्या। त्यो समाजमा चाहिँ नि युसुफलाई प्रभावित बनाउने, उसको विश्वासमा उसलाई चुनौती दिने कुराहरू चाहिँ पाइला पाइलामा थियो। उसले चाहेको भए त्यो परिस्थितिसँग सम्झौता गर्न सक्थ्यो। म त्यागिएको मान्छे, मलाई मेरो दाजुहरूले बेचेको मान्छे, मैले यो गर्दा पनि हुँदैन, मैले त्यो गर्दा पनि हुँदैन, आज्ञाकारिताको जीवन नजिएको होइन, प्रार्थना नगरेको होइन, खोइ चर्च गए भएन त, होइन। येशूको मनमा त्यो विचारहरू आउन सक्थेन होला। अनि यता हेऱ्यो मिश्री, यता हेऱ्यो मिश्री, यता हेऱ्यो यो खाने, यता हेऱ्यो त्यो खाने, यता हेऱ्यो त्यो गर्ने, यता गयो यता गयो त्यो गर्ने, सङ्गति छैन, उसलाई साथ दिने मान्छे छैन, उत्साह दिने मान्छे छैन, हात समातेर डोराउने मान्छे छैन, कोही मेन्टर छैन त्यहाँ। तरै पनि त्यो सङ्घर्षभित्र, त्यो असफलताभित्र, अनि त्यो अन्य जातिहरूको बीचमा, खराब जीवन जिउने मानिसहरूको बीचमा पनि युसुफले कहिले पनि त्यो कुराहरूसँग सम्झौता गरेन। मैले यहाँनिर 39:9 को 9 चाहिँ किन लेखेको भन्दा नि, यहाँनिर नि युसुफले एउटा शब्द भनेको छ क्या, 39 को 9 मा चाहिँ। यो चाहिँ पोथीफरको वाइफलाई युसुफले दिएको जवाब, कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। वास्तवमा नि यो भनाइभित्र हामी के सत्यता देख्छौँ भन्दा नि, युसुफभित्र परमेश्वरको ठुलो डर थियो। उसले त्यति बेला पनि नि उसले के भन्यो भन्दा, कसरी यस्तो घोर दुष्ट काम गरेर परमेश्वरको विरुद्धमा मैले पाप गर्नु। त्यो खराब माहौलभित्र है, जहाँ कोही उसको हिब्रू साथी छैन, जहाँ कोही ऊ जस्तै प्रार्थना गर्ने मान्छे छैन, जहाँ कोही ऊ जस्तै बाइबल पढ्ने सङ्गति जाने कोही मान्छे छैन, जहाँ उसलाई कसैले सङ्गति दिँदैन, तर त्यो खराब माहौलभित्र पनि नि उसले जीवनमा सधैँ नै आफ्नो यहोवा परमेश्वरलाई आफ्नो हृदयभित्र राखेको छ। अनि उसले त्यो मिश्रको अन्य जातिहरूको बीचमा जिउँदै गर्दाखेरि पनि नि उसले सधैँ नै परमेश्वरको डर आफ्नो जीवनमा बोकेको छ। र उसले त्यो परीक्षाबाट उम्कनको लागि नि ऊ त्यो ठाउँबाट नाङ्गै भागेको छ। जवान तिमोथीलाई पावलले सल्लाह दिएको छ, जवानीको अभिलाषाबाट भाग। जवान भाइ बहिनीहरू हो, परीक्षामा परिँदैन होइन, परीक्षामा परिन्छ, परीक्षामा पर्नु पाप होइन। कोही बेला हाम्रो जीवनमा हामीलाई यस्तो कुरोले ढकढकाउँछ, प्रस्तावहरू आउँछ अन्य जाति साथीहरूबाट, डेटिङमा जाउँ भन्छ, यो किनिदिन्छु भन्छ। प्र्याक्टिकल कुरा भन्दैछु है म तपाईँहरूलाई। च्याटिङमा, मेसेन्जरमा, वाट्सएपमा आजकल सजिलो छ। हेर्नुहोस्, धेरै जवान भाइ बहिनीहरू आजको दिनमा यो अनैतिक कुराहरूमा लड्दै गइरहेको छ, पतन हुँदै गइराखेको छ। तर युसुफ हेर्नुहोस् त, ऊ त्यस्तो खराब माहौलभित्र जिउँदै गर्दा पनि सायद उसले त्यो कुरोसँग सम्झौता गर्ने उसँग एक्सक्युजेसहरू थियो, तर उसले कहिले पनि सम्झौता गरेन। प्रियहरू, हामीले पनि हाम्रो जीवनमा नि हामीलाई यस्तो प्रकारको परीक्षाहरू आउँदै गर्दाखेरि नि उपाय एउटै छ, भाग्नुहोस्। युसुफले नि त्यो माहौलभित्र, त्यो खराब वातावरणभित्र पनि उसले आफ्नो विश्वासको जीवनलाई, उसले आफ्नो परमेश्वरप्रतिको आज्ञाकारितालाई कायम राख्न सके। यो मान्छेको जीवनले आज हामीलाई यो उदाहरण प्रस्तुत गरेको छ।
कि आजको बिग्रन्दो समाजमा, खराब वातावरणमा पनि वास्तवमा हामीले पवित्रताको जीवन जिउन सक्छौँ। आमेन भन्नुहोस् न। हामीले धार्मिकताको जीवन, विश्वासको जीवन जिउन सक्छौँ। हालेलुया। अब दोस्रो व्यक्तिलाई हामी हेरौँ। यो व्यक्तिको नाम हो दानियल। वास्तवमा यहाँ दानियलको मात्रै नाम लिन चाहदिनँ। दानियलसँगै नै अरू चारजना, तीनजना साथीहरूको नाम पनि छ। हननिया, मिसाएल र अजरिया भन्ने उसको अरू तीनजना साथीहरू छ। अनि दानियल र उसको साथीहरू, दानियलको जीवनलाई हेर्नुभयो भने नि, दानियल जुन समयमा थियो नि, त्यो समयमा दानियल अनि उसका मानिसहरू चाहिँ स्वतन्त्र थिएन। उनीहरू चाहिँ बेबिलोनको कैदमा थिए। तर यी मानिसहरूलाई दरबारका राजाले विशेष फेसिलिटी दिएको छ अनि उनीहरूलाई त्यो अफर, त्यो प्रस्ताव दिएको छ कि तिमीहरूले पनि हामीले जस्तै यो खानेकुराहरू खान सक्छौ अथवा खाऊ। अनि दानियलको जीवनलाई हामीले हेऱ्यौँ भने दानियलले नि बेबिलोनको त्यो खराब माहौलभित्र ती मानिसहरूको जीवनशैलीलाई अपनाएन। उनीहरूको रहनसहन, उनीहरूको बोल्ने, उनीहरूको जे गर्ने तिनीहरूको रहनसहन थियो नि, त्यो कुरोले उसलाई फरक पारेन। हामी मानिस स्वभावले यस्तो हुन्छौँ, जब हामी अर्को समाज, अर्को भाषा, अर्को जातिमा जान्छौँ नि, थाहै नपाई त्यो भाषा, त्यो जाति र समाजले हामीलाई प्रभाव पार्छ। भनिन्छ अहिले भुटानबाट गएका शरणार्थीहरू जो आज अमेरिकातिर बसिराखेका छन् नि, उनीहरूको यो अहिलेको पुस्ता प्रायःले नेपाली बोल्दैन भन्छ। यहाँ हाम्रो पास्टर बोल्दा सायद थाहा छ। चुनौती भइरहेको छ, उनीहरूले आफ्नो भाषा भुल्दै गए। अनि निश्चय पनि अमेरिकामा गएर बस्दै गरेका ती नेपालीहरूको जीवनमा पक्कै पनि अमेरिकन समाजको प्रभाव छ। तर दानियल हेर्नुहोस्, दानियल कैदमा थियो, उनीहरूको जीवन बन्धनमा छ, उनीहरूको जीवनमा थुप्रै चुनौतीहरू छ, तर दानियलले सम्झौता गरेन। दानियल र दानियलको साथीहरूको बारेमा नि जब मैले अध्ययन गर्दथेँ नि, यिनीहरूलाई चाहिँ नि वास्तवमा नि नजान्दो प्रकारले, नदेखिने प्रकारले नि यिनीहरूलाई शैतानले परमेश्वरदेखि एकदमै अलग गर्ने रणनीति बनाएको हामी देख्छौँ। तपाईँलाई थाहा छ, दानियल अनि उसका साथीहरू जब बेबिलोनमा थियो नि, पहिलो कुरो नि यिनीहरूको नाम बदलाइदिएको छ। तपाईँहरूले पढ्दै जानुभयो भने यहाँ दानियललाई के भनेको छ? दानियलको नाम के होला? बेबिलोनमा पुगेर दानियलले के नाम पायो? कसले भन्न सक्नुहुन्छ? बेल्शजर नाम पाएको छ। हननियाले के पाएको छ? सद्रक। मिसाइलले के नाम पाएको छ? मेसक। अजयाले के पाएको छ? अबेदनगो भन्ने नाम पाएको छ। वास्तवमा यिनीहरूको नाम बदलिँदै गर्दा नि वास्तवमा यिनीहरूको पहिचान, यिनीहरूको आइडेन्टिटी बदलाउने कोसिस गरिँदै थियो। अनि दोस्रो हामी यिनीहरूलाई त्यहाँ के देख्छौँ भन्दा त्यही बेबिलोनकै कल्चर सिकाइँदै थियो, बेबिलोनकै शिक्षा दीक्षा दिइँदै थियो। अनि उनीहरूको जीवनशैली, उनीहरूको सम्पूर्ण सोच, उनीहरूको विचारलाई बदलाउने त्यहाँनिर कोसिस गरिँदै थियो। अनि त्यसरी नै हामीले त्यहाँदेखि उता गयौँ भनेदेखिलाई उनीहरूको खानपानहरूलाई बदलाउने, परिवर्तन गरिदिने त्यहाँनिर प्रयासहरू गरेको छ। अनि चौथो डेन्जर कुरो चाहिँ त्यहाँ हामी के देख्छौँ भन्दा उनीहरूको विश्वासलाई पनि उनीहरूबाट खोज्ने प्रयास गरेको छ। अनि उनीहरूले एउटा बेबिलोनकै त्यो नबुकदनेजर राजाको मूर्ति बनाएर चाहिँ ढोक्न लगाएको कुरा हामी देखेका छौँ। दानियलले दिनमा 3 पल्ट प्रार्थना गर्थ्यो अरे। उसलाई अरू कुनै कुरामा दोष लगाउन सकेन, तर यहोवा परमेश्वरलाई भक्ति गरेको कुरामा उनीहरूलाई दोष लगाए अनि षड्यन्त्र गरेर राजाको मूर्तिलाई ढोक्न लगाउँदा दानियलले ढोक्न इन्कार गरे। वास्तवमा यो कुराहरू चाहिँ नि एउटा नदेखिने षड्यन्त्र थियो, जुन षड्यन्त्रबाट नि दानियल र उसका मानिसहरूको सम्पूर्ण कुराहरूलाई त्यो ठाउँमा शैतानले भत्काउन खोजेको थियो, खोज्न चाहेको थियो। उसको नाम, उसको पहिचान, उसको बोली, उसको रहनसहन, उसको विश्वास, हरेक कुरालाई त्यो ठाउँमा बदलाउन खोजिएको थियो। आजको समयहरूमा पनि हाम्रो विश्वासलाई भड्काउने कुराहरू, सङ्गतिमा बाधा दिने कुराहरू, पापमा गिराउने कुराहरू, आकर्षक हुन्छ, लोभ लाग्दो हुन्छ, मन पर्ने कुरा हुन्छ, अनि थाहै नपाई हाम्रो पाइला त्यो ठाउँमा गइसकेको हुन्छ। हामी धेरैचोटि आज त हो, अलिकति त हो, एकछिन त हो भनेर हामी त्यो कुरोमा डुब्दै डुब्दै एक दिन त्यो खाल्टाबाट ननिस्किन सक्ने अवस्थामा पुगिसकेको हुन्छौँ। सिम्सोनलाई परमेश्वरले गर्भमै नाजेरी बनाउनु भएको थियो। उसलाई परमेश्वरले जन्ममै अभिषेक दिनुभएको थियो, उद्देश्य दिनुभएको थियो कि यसले चाहिँ पलिस्तीहरूको हातबाट इजरायलीहरूलाई छुटाउनेछ। आमाको गर्भबाटै अभिषेक बोकेर आएको, आमाको गर्भबाटै उद्देश्य बोकेर आएको मान्छेलाई शैतानले सुरुदेखि नै भत्काउन थाल्यो। किनभने शैतानलाई थाहा थियो, मैले यदि यसलाई भत्काएँ भने मैले परमेश्वरको उद्देश्यलाई नै भत्काउन सक्छु, मैले यसलाई बिगारेँ भने म परमेश्वरको राज्यलाई नै बिगार्न सक्छु। एकपछि एक सिम्सोनको जीवनमा परीक्षाहरू आइरह्यो अनि सिम्सोन कहिले पनि आफ्नो अभिषेकप्रति गम्भीर भएन, उसको बोलावटप्रति ऊ कहिले पनि सचेत भएन। उसले हरेक कुराहरूसँग सम्झौता गर्दै गयो। आज त हो नि, अलिकति त हो नि, थाहै नपाई ऊ पापको दलदलमा भासिसकेको थियो। यस्तो प्रकारले भासिएको थियो कि ऊ त्यो ठाउँबाट एक दिन निस्किनु नसक्ने अवस्थामा पुगेको थियो। अनि पलिस्तीहरूले उसलाई पक्रेर मानिसहरूको अगाडि तमासा बनाइदियो, आँखा निकालिदियो, शरीरमा चोटै चोट, दुःख लाग्दो मृत्यु। हाम्रो जीवनमा पनि नि हामीलाई शैतानले बिगार्नुको लागि नि एकै तालमा एकदम डरलाग्दो मान्छे भएर तपाईँलाई तर्साउने भएर आउँदैन, तपाईँलाई मनपर्ने भएर, तपाईँलाई रमाइलो लाग्ने कुरा भएर, आकर्षक लाग्ने कुरा भएर आउँछ। थाहै नपाई त्यसले हामीलाई त्यसको षड्यन्त्रभित्र हालिसकेको हुन्छ। म ठिकै छु, दुःखको कुरा चाहिँ नि सिम्सोनले त्यति बेलासम्म के सोचिरहेको थियो, म ठिकै छु, म गर्न सकिहाल्छु, मेरो अभिषेक छँदैछ। वास्तवमा उसको जीवनबाट त्यो अभिषेक गइसकेको थियो। हामी आजको पुस्ता धेरैचोटि हाम्रो सोचमा त्यस्तो भइसकेका छौँ। चर्च आउँदैनौँ तर पनि भन्छौँ होइन म ठिकै छु, प्रार्थना गरिराखेको छु त भइहाल्छ त, होइन बाइबल पढिराखेको छु भइहाल्छ त। हामीले म कति तल झरिसकेको छु भन्ने कुरो थाहै हुँदैन, तर पनि हामी भन्छौँ म ठिकै छु। शैतानले चाहिँ हामीलाई म ठिकै छु भन्ने ठाउँमा नै राख्छ। अनि हामी देख्छौँ दानियल त्यो बेबिलोनको खराब सङ्गतभित्र, बेबिलोनको त्यो अनैतिक कुराहरूमा फसिएर संसारिक कुराहरूसँग सम्झौता गरेर उसले परमेश्वरको आज्ञालाई तोडेन। दानियलको जीवनमा नि एउटा खुबी के छ भने नि मजाको कुरा हेर्नुहोस् है, दानियलले चाहिँ नि उसँग नि उसको फ्रेन्ड सर्कल इम्पोर्टेन्ट कुरा है यो। तपाईँको कम्पनी, तपाईँको फ्रेन्ड सर्कल कस्तो छ? दानियलसँग चाहिँ नि कस्तो मान्छेहरू थियो भन्दा हननिया जस्तो विश्वासको दरिलो मान्छे, मिसाएल जस्तो, अजरिया जस्तो साथीहरूसँग ऊ थियो, जसले उसलाई हामी विश्वासमा स्थिर बस्न पर्छ भनेर उत्साह दिन सक्थ्यो। हामीले परमेश्वरको आज्ञालाई तोड्नु हुँदैन है भन्ने कुरामा जोड दिने साथीहरू थियो। आज हाम्रो साथीहरू नि हामीलाई चर्च जाउँ है भन्ने साथीहरूसँग हामी सङ्गत गर्नुपर्छ। हामी प्रचारमा जाउँ है, हामीले यस्तो नगरौँ है, हामीले बाइबल पढ्नुपर्छ है भन्ने सङ्गतमा हामी जिउन पर्छ। नत्र भने नि हाम्रो साथीहरू धेरैचोटि कस्तो हुन्छ, ए के अर्को आइतबार जाँदा हुन्छ त, आइतबारै पछि चर्च जानुपर्छ र हिँड्न आज फल्ना ठाउँमा, हो कि होइन? हामीलाई विश्वासदेखि भड्काउने, परमेश्वरदेखि अलग राख्ने विशेष चाहिँ हाम्रो खराब सङ्गत, हाम्रो साथीहरू सही नहुँदाखेरि हामी त्यस्तो हुन्छौँ। त्यो कारण विश्वासको जीवनमा हेर्नुहोस्, हामीले कस्ता साथीहरूलाई चुनेका छौँ, यो कुरोले पनि फरक पार्छ। तपाईँलाई परीक्षामा पार्ने, तपाईँलाई खराब बाटोतिर लाने साथीहरूसँग तपाईँहरूले डिस्टेन्स बनाउनुहोस्। तपाईँहरूको कम्पनी हुनसक्छ, तपाईँहरूको कार्यालय हुनसक्छ, जहाँ तपाईँहरूको कलिगहरू हुनसक्छ, कोही त्यस्तो होला कि उसको जीवनले तपाईँलाई होइन, तपाईँको जीवनले उसलाई प्रभाव पारोस्। हालेलुया। म तपाईँलाई भनिदिउँ, यदि तपाईँको खराब साथीको सङ्गतले तपाईँलाई प्रभाव पार्यो भने तपाईँले चर्च छोड्नुहुन्छ, तर तपाईँको असल सङ्गतले उसलाई प्रभाव पार्यो भने नि उसले त्यो कुरालाई छोड्छ, तपाईँसँग चर्चमा आउँछ।
हालेलुया। तपाईको सही सङ्गतले चाहिँ नि तपाईको खराब मित्रलाई चर्चमा ल्याउन सक्नुहुन्छ। फरक यहाँनिर छ। डिसिप्लिन जरुरी छ प्रियहरू। आफ्नो साथीहरूको बीचमा, आफ्नो कार्यालयमा तपाईको आफ्नो उदाहरणलाई सधैँ नै प्रस्तुत गर्नुहोस्। यो सजिलो त छैन, तर यो हामीले सिक्ने कुरा हो, अभ्यास गर्ने कुराहरू हो। मेरो लागि पनि यो एउटा चुनौती हो, मैले पनि यो सिक्ने कुराहरू हो प्रियहरू। र हामी देख्छौँ दानियल विश्वासमा स्थिर हुनुको एउटा कारण चाहिँ यो पनि हो कि उसँग सही फ्रेन्ड सर्कल थियो, उसँग सही साथीहरू थियो। त्यो कारण त्यो बेबिलोनको खराब माहौलभित्र पनि उनीहरूले आफ्नो विश्वासमा उनीहरू स्थिर भएर पवित्रताको जीवन जिउन सके प्रियहरू। अब हामी तेस्रो व्यक्तिलाई हेर्छौँ, उहाँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अब प्रभु येशू ख्रीष्टको बारेमा उहाँ चाहिँ कस्तो खराब माहौलमा जिउनु भएको थियो त है, उहाँको जीवनमा चाहिँ के त्यस्तो चुनौती थियो होला त? र उहाँलाई चाहिँ हामीले युसुफ दानियलको जीवनसँग तुलना गर्न मिल्छ भन्दाखेरि नि बाइबलमा मजाको कुरा, मैले यो कुरालाई विगत दिनमा अध्ययन गर्दै थिएँ। येशूको नामसँग नि एउटा ठाउँको नाउँ जोडिएको छ। त्यो ठाउँ कुन चाहिँ हो? नासरत। अनि तपाईँहरूलाई थाहा छ प्रभु येशू हुर्किनु भएको ठाउँ नासरत चाहिँ नि एउटा यस्तो ठाउँ थियो जुन ठाउँ चाहिँ नि येशू हुर्किएको मिश्र अनि दानियल हुर्किएको बेबिलोन जस्तै नासरत पनि त्यो बेलाको समयको चाहिँ एउटा खराब माहौल भएको ठाउँ थियो। त्यो कारण जब फिलिपले नि ख्रीष्टलाई भेट्छ नि है, आएर नथानेललाई भनेको छ क्या, हामीले ख्रीष्टलाई भेट्यौँ भनेर क्या। नथानेलले एउटा जवाब दिएको छ। इन्ट्रेस्टिङ कुरा यहाँ तपाईँहरूले नि, नथानेलले फिलिपलाई के भनेको छ भन्दा यूहन्नाको सुसमाचार 1:46 पदमा 46 मा के नासरतबाट केही असल कुरा आउन सक्छ भनेको छ। नथानेलले के भनेको छ? के नासरतबाट केही असल कुरा आउन सक्छ? यो प्रश्नले हामी भित्र मलाई त्यो जिज्ञासा आयो, ए नथानेलले किन चाहिँ त्यसो भन्यो त, किन चाहिँ नासरतबाट पनि असल कुरा आउन सक्छ भनेर चाहिँ फिलिपलाई भन्यो त भन्दाखेरि नि वास्तवमा त्यो बेलामा नि नासरत चाहिँ नि एउटा यस्तो ठाउँ थिएछ जहाँ चाहिँ नि मानिसहरूले राम्रो कुरा आउँछ भनेर केही आशा नै गर्न सक्थेन अरे। नथानेलले यो भनेन है कि नासरतबाट पनि मसिहा आउन सक्छ भनेको भए कुरा अर्कै हुन्थ्यो, हो कि होइन भन्नुहोस् त। तर नासरतबाट केही असल कुरा आउन सक्छ भन्दाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दा वास्तवमा नासरतबाट केही पनि असल कुरो आउन सक्दैन। किन चाहिँ आउन सक्दैन भन्दा नि त्यो बेलामा नि नासरत चाहिँ एउटा यस्तो ठाउँ थियो अरे। नासरत चाहिँ नि गालिलमा पर्छ है। अनि गालिलको बारेमा के भनेको छ भन्दा गालिललाई चाहिँ अन्य जातिहरूको मुलुक भनेको छ। एउटा ज्योति आएको देखे हेर अन्य जातिहरूको मुलुक भनेको छ, अन्धकारको ठाउँ। किन त्यसो भनिएको भन्दा चाहिँ नि गालिल, त्यसमा पनि विशेष नासरत चाहिँ यस्तो ठाउँ थियो अरे जहाँ चाहिँ नि ग्रिकहरू अन्य जातिहरू बस्थे अरे। उनीहरूको त्यो समाज चाहिँ एउटा मिश्रित कल्चर भएको समाज। त्यो कारण नि अरू इजरायलको अरू ठाउँका यहुदीहरूले नि गालिल अनि त्यसमा पनि विशेष नासरतका मानिसहरूलाई चाहिँ नि अशुद्ध मान्थ्यो अरे, अधार्मिक मान्थ्यो अरे, यिनीहरू चाहिँ अशुद्ध। त्यति मात्र होइन, गालिल अनि त्यो विशेष नासरतका मान्छेहरूको नि बोली पनि ठाडे भाषा। पत्रुसलाई चाहिँ बोलीले चिनेको छ, तिमी पनि गालिली हौ भनेको छ। थाहा छ तपाईँहरूले पढ्नु भएको छ यो कुरा? किनभने उनीहरूको बोली लवज शुद्ध थिएन, उनीहरूको भाषामा के अरे ठाडे भाषा भन्छ नि। तपाईँहरूलाई थाहा छ नेपालको नेपाली र दार्जिलिङको नेपाली बोलाइमा भिन्नता छ। जस्तै गरे पनि नेपालको नेपालीले नेपाली बोल्दै गर्दा यो मान्छे नेपालको हो भनेर चिन्न सकिन्छ। अनि दार्जिलिङेहरूलाई नेपालमा गयो भने जसरी पनि उसको बोलीबाट उसलाई चिन्छ कि यो मान्छे दार्जिलिङे हो। यो शब्दहरूले चिनिन्छ कि ऊ कुन ठाउँको मान्छे हो। गालिलमा नि पत्रुसलाई पनि चिन्थ्यो उसको बोलीले।
यिनीहरू अशिक्षित हुन् भन्ने कुरा मान्छेहरूलाई थाहा थियो। त्यहाँको मान्छेहरूको पढालेखा थिएन। गालिलको झिलमा माछा मार्दा नै उनीहरूको बोली बोलीमा गाली त उनीहरूको नर्मल कुरा थियो। त्यस्तो मान्छे हो है। अनि नासरत चाहिँ त्यस्तो ठाउँ रहेछ जुन ठाउँ चाहिँ हरेक कुराबाट पछौटिएको, अशिक्षित मान्छेहरू बस्ने, मिश्रित कल्चर भएका मान्छेहरू, अन्य जातिहरू बस्ने ठाउँहरू। त्यो नासरतको माहौल ठिक थिएन अरे। तर अचम्मको कुरा नि, प्रभु येशू कहाँ हुर्किनु भयो? नासरत। उनीहरूको एउटा बहस छ के मसिहा पनि नासरतबाट आउँछ, गालिलबाट आउँछ? मसिहा त दाउदको सहरबाट आउँछ, बेथलेहेमबाट आउँछ, शास्त्र पल्टाएर हेर न भनेको छ, हो कि होइन? बाइबलको पुरानो करारमा काहीँ पनि नासरतको नाम छैन, कुनै पनि अगमवक्ताले नासरतको नामै लिएको छैन। त्यो कारण त्यति बेलाको ज्ञानी शास्त्री पण्डितहरूले पनि नि त्यो कुरालाई अलिकति पनि विश्वास गर्न सक्दैन थियो कि मसिहा चाहिँ नासरतबाट आउँछ। त्यो समयमा बदनाम भएको एउटा ठाउँबाट प्रभु येशू आउनुभयो। त मजाको कुरा नि, प्रभु येशू त्यस्तो ठाउँमा हुर्किनु भए तापनि नि प्रभु येशू परमेश्वरको उद्देश्यमा जिउने मान्छे हुनुहुन्थ्यो। त्यस्तो माहौलमा, त्यस्तो ठाउँमा उहाँ हुर्किनु भए तापनि नि उहाँले पवित्रताको जीवन जिउनु भयो, उहाँले आज्ञाकारिताको जीवन जिउनु भयो, विश्वासको जीवन जिउनु भयो। हालेलुया। तपाईँले भन्नुहुन्छ होला, मेरो त घरमा जहिले तहिले झगडा हुन्छ। है, यहाँ कतिजना हुनुहुन्छ होला श्रीमान सङ्गतिमा आउँदैन, श्रीमती सङ्गतिमा आउनुहुन्छ, कतिको श्रीमती सङ्गतिमा आउँदैन, श्रीमान सङ्गतिमा आउनुहुन्छ। कति हाम्रो नेपाली समाजमा छ नि, बुढा प्रभुमा छ, बुढी प्रभुमा छैन, बुढी प्रभुमा छैन, बुढा प्रभुमा छ, सङ्गतिमा बाधा झगडा। सायद तपाईँको घरको माहौल खराब छ होला, सायद तपाईँ छोराछोरीबाट पिरोलिएको अवस्थामा हुनुहुन्छ होला, सायद तपाईँलाई बाइबल पढ्नु बाधा छ होला, सायद तपाईँलाई चर्च आउनु बाधा छ होला, हैन? तपाईँको छिमेकी आफन्त परिवारले तपाईँलाई जहिले तहिले खिसी गर्छ होला, नराम्रो भन्छ होला, हैन? ए कति त चर्चै मात्रै जान्छस्, के पाइस् खै त, अरू त त्यस्तो छैन त, सायद तपाईँलाई भन्छ होला। तर सम्झौता नगर्नुहोस् प्रियहरू संसारिक कुराहरूसँग। तपाईँको जीवनको दुखेसोहरू, हारहरूलाई, तितोपना र चोटहरूलाई नि प्रभुदेखि टाढो हुने कारण नबनाउनुहोस्, सङ्गति नआउने कारण नबनाउनुहोस् प्रियहरू। भलै तपाईँको सामाजिक माहौल खराब होला, भलै तपाईँको पारिवारिक माहौल खराब होला, तर प्रियहरू हामी त्यो खराब माहौलमा जिउँदै गर्दाखेरि पनि, बिग्रिएको समाजमा जिउँदै गर्दाखेरि पनि नि वास्तवमा हामी येशू जस्तै, दानियल र प्रभु येशू जस्तै पवित्रताको जीवन जिउन सक्दो रहेछौँ, विश्वासको जीवन जिउन सक्दो रहेछौँ, आज्ञाकारिताको जीवन जिउन सक्दो रहेछौँ। हालेलुया। यी मानिसहरूले कसरी आफ्नो विश्वासको जीवनलाई स्थिर राख्न सके होला, कसरी आज्ञाकारी भयो होला, जबकि यिनीहरूको वरिपरि यिनीहरूको जीवनलाई प्रभाव पार्ने त्यो खराब कुराहरू थियो भनेदेखिलाई नि यिनीहरूको जीवनमा यिनीहरूले सधैँ नै परमेश्वरको भय मानेका थिए, परमेश्वरको वचनलाई उनीहरूले आफ्नो जीवनमा लिएका थिए। त्यो कारण यिनीहरू त्यो खराब माहौलमा जिउँदै गर्दाखेरि पनि नि यिनीहरूले विश्वासको जीवन, पवित्रताको जीवन जिउन सके। प्रियहरू, अब आएर केही व्यावहारिक सुझावहरू म दिएर यो सन्देशलाई अन्त गर्दैछु। अब आजको समयमा यो खराब माहौलमा यदि हामीले विश्वासको जीवन, पवित्रताको जीवन यदि जिउनु हो भने यो केही व्यावहारिक सुझावहरू जो तपाईहरूले सुनिराख्नुहोस्। एक नम्बर कुरा, दिनको सुरुमा 10-15 मिनट कमसेकम बाइबल पढ्ने अभ्यास गर्नुहोस्। भजन सङ्ग्रह 119 को 105 ले भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले आज यो नम्बर 1 पोइन्ट किन तपाईँहरूको अगाडि राख्दैछु थाहा छ? मैले अघि भन्दै थिएँ नि, सोसियल मिडिया र आजको स्क्रिन एडिक्सन जो छ नि, त्यसको कारणले चाहिँ आजको समयमा चाहिँ नि हामी बिहान उठ्ने बित्तिकै पहिला चाहिँ के हेर्छौँ? कसले मेसेज गरेको छ, वाट्सएपमा कतिवटा मेसेज आयो, कतिवटा फ्रेन्ड रिक्वेस्ट आएको छ, हिजो त मैले यो स्टेटस हालेको थिएँ, को कोले हेऱ्यो, को कसले लाइक गर्यो, को कसले कमेन्ट गर्यो, हो कि होइन? हाम्रो आदत त्यो हुन थाल्यो। तर बिहान तपाईँको जब त्यो एउटा फ्रेस माइन्ड हुन्छ नि, तपाईँ बिहान उठेर नि तपाईले कमसेकम एउटा भए पनि बाइबल भर्स पढ्नुहोस्, एक अध्याय भए पनि, 10-15 मिनट भए पनि। एउटा क्रिस्चियन विश्वासीको हैसियतले तपाईँ जति व्यस्त हुनुहुन्छ, तपाईँले बिहान उठेर कमसेकम केही समय भए पनि बाइबलको वचनलाई पढ्नुहोस्, किनभने परमेश्वरको वचनले चाहिँ वास्तवमा हामीलाई बाटो देखाउँछ, हामीलाई उज्यालो दिन्छ। दोस्रो कुरो, सामाजिक सञ्जालबाट विश्राम। हप्तामा कम्तीमा एक दिन वा केही घण्टा नो फोन जोनमा बसौँ। त्यो समय उपवास, मौन, प्रार्थना, बाइबल अध्ययनमा समय बिताउनुहोस्। भजन सङ्ग्रह 119:9 भन्छ, जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचन अनुसारको जीवन बिताएर नै हो। मैले अस्ति पनि भन्दै थिएँ, यसो फोनमा नि तपाईँहरूको स्क्रिन टाइम चेक गर्नुहोस्। भनिन्छ आजको जवानहरूले फोनमा 13 वर्षसम्मका नानीहरूले दिनमा 2 घन्टादेखिको 6 घन्टासम्म स्क्रिनमा टाइम बिताउँछ। फोन हेर्दै नहेर्नु भन्ने होइन नि, सोसियल मिडिया चलाउँदै नचलाउनु भन्ने होइन। अब बदलिएर के भयो, अब बाइबल त फोनमा आयो होइन, अब हामीले बाइबललाई फोनमा हेर्छौँ। अब सोसियल मिडिया नचलाउनु भन्ने होइन नि, यो पाप हो भनेको होइन नि, युजफुल छ। तर यसलाई हामीले के गर्नुपर्छ भन्दा हामीले एउटा डिसिप्लिन गर्नुपर्छ। आजको दिनमा चाहिँ म यति मात्रै हेर्छु, यो कुरोको लागि मात्रै हेर्छु, घन्टौँ घन्टा स्क्रोल गर्यो, यो रिल्स त्यो रिल्स यो त्यो, गएको गएकै मान्छेहरू रातिको 1 बजीसम्म सुत्दैन हौ। अचम्म होइन? यो त खतरा हो नि त। केही समय हेर्नुहोस्। अब कतिवटा कुरा त आजको समयमा त अब यो टेक्नोलोजी है खाँचो मात्रै होइन, अनिवार्य भयो। मलाई त यस्तो लाग्छ अबको दिनहरूमा नानीहरूले पनि बुक यो प्रिन्टेड कपीहरू स्कुलमा लिएर आउँछ जस्तो लाग्दैन, ट्याबहरू नै लिएर आउँछ होला जस्तो लाग्छ। अब समयको माग हो, ठिकै छ नि त होइन, युजफुल छ नि त। हामी एआई चलाउन सक्छौँ होइन, कतिवटा इन्फर्मेसनहरू रिसोर्सहरू हामी खोज्न सक्छौँ, युजफुल छ, राम्रो कुरा। म पनि चलाउँछु, एआईलाई चलाउँछु म पनि होइन, सोसियल मिडियामा म पनि एक्टिभ छु, जहाँ पनि भेटाउनुहुन्छ, इन्स्टाग्राममा आउनुहोस् भेट्नुहुन्छ, फेसबुकमा आउनुहोस् भेट्नुहुन्छ, वाट्सएपमा आउनुहोस् भेट्नुहुन्छ। नचलाउनु भन्ने होइन नि, चलाउनुहोस्, युजफुल छ होइन। तर यो कुरोलाई नि हामीले कुन मोटिभमा चलाउँदैछौँ होइन, अनि यो कुरोको एडिक्सन हामीमा हुँदैछ भने, जस्तो अघि मैले भनिहालेँ नि, लाइकको लागि, कमेन्टको लागि, फेमस हुनुको लागि, अब भ्युज आएन आमामा। आजकल त त्यो विकली च्यालेन्जेसहरू थाहा छ, यो के अरे फेसबुकहरू पनि मोनिटाइज भएर विकली च्यालेन्जेसहरू दिएको छ। हाम्रोहरू लाइभ बसेर आमामा हाई गाइज हाई गाइज है, लो है लाइक गरिदिनुहोस् है, लो है सेयर गरिदिनुहोस् है, अब कहाँ कहाँ गएको के के गरेको सबै त देखाइसक्यो, अब नदेखाएकोहरू के पो छ, हो कि होइन? प्राइभेसी भन्ने कुरा कहीँ छैन केही पनि, हो कि होइन? बाँदरको हातमा नरिवल भएको जस्तो भएको भएन यो। सही उद्देश्यमा चलायो भने त राम्रो कुरा हो नि त। त्यो कारण एटलिस्ट हप्तामा एक दिन भए पनि फोनलाई रेस्ट दिनुहोस्, स्विच अफ गरेर बस्नुहोस्, तपाईँ मेडिटेट गर्नुहोस् वचनमा, बाइबलमा, प्रार्थनामा। यो जरुरी छ आजको समयहरूमा है। हामीले परमेश्वरको वचनलाई मनन गर्नु जरुरी छ। तेस्रो कुरो, प्रार्थना र सङ्गतिको जीवन जिउनुहोस्। विश्वासमा बढाउने साथी, मैले अघि भने नि दानियलसँग सही साथीहरू थियो, त्यो कारण पनि उनीहरू विश्वासमा बलियो हुन सक्यो। विश्वासमा बढाउने साथी, मेन्टर, फेलोसिपमा संलग्न हुनुहोस्। तपाईँ कस्तो सङ्गतमा जानु हुँदैछ? आज हाम्रो धेरै जवान भाइ बहिनीहरू है क्लब जान्छन्, डिस्को जान्छन् होइन, विभिन्न नाइट क्लबहरूमा, विभिन्न यस्तो ठाउँहरूमा जहाँ उनीहरूको जीवन जोखिममा हुन्छ है, बलात्कार हुने, किडन्याप हुने, अन्य त्यो के अरे लागु पदार्थको त्यो कुराहरूभित्र पस्ने सम्भावनाहरू त्यहाँ हामी देख्छौँ है। सही साथी, मेन्टर, फेलोसिप। पहिलो कोरिन्थी 15:33 के भन्छ, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। तपाईँको सङ्गत गर्ने साथीहरू सही छैन भने त्यसले तपाईँको चरित्रलाई के गर्न सक्छ? नाश गर्न सक्छ। सामाजिक सञ्जाल प्रयोगमा आत्म अनुशासन राख्नुहोस्, स्क्रिन टाइम सेट गर्नुहोस् होइन, एप्सलाई लिमिट गर्नुहोस्। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख। अब यो कुरो अलिकति म यसलाई व्याख्या गर्न चाहन्छु है। हितोपदेश 4:23 के भन्छ? सबै कुरोभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। यो सबै कुरोले नि हाम्रो भत्काउने ठाउँ चाहिँ हाम्रो हृदय हो। यो पस्नु चाहिँ यहाँबाट पस्छ, हेर्नुहोस् है त, हेड, हार्ट, अनि यो हार्टबाट चाहिँ नि ह्यान्ड। तपाईँको हेडमा, तपाईँको माइन्डमा त्यो कुरो हालिदिन्छ, अनि त्यो चाहिँ तपाईँको हृदयमा जान्छ नि। जब त्यो हृदयमा जान्छ नि, त्यो चाहिँ तपाईँको एटिट्युडमा देखिन थाल्छ। अनि मैले अघि भन्दै थिएँ नि, कतिवटा यस्तो प्रोपोग्यान्डाहरू। आज यसको डार्क साइडलाई हेऱ्यौँ भने नि, आज यही कुरोलाई पनि शैतानले मिसयुज गरिराखेको छ। शैतानले मण्डलीलाई भत्काउनको लागि यही कुरोहरूलाई नै माध्यम बनाइराखेको छ। यसमा भन्ने थुप्रो कुराहरू छ, तर म अहिले भनिरहन चाहदिनँ। तर यहाँनिर हामीले के देख्छौँ भन्दाखेरि नि, हामीले हाम्रो हृदयलाई सुरक्षित राख्न जरुरी छ भन्ने कुरा। यो कुरोहरूले हाम्रो हृदयमा ठाउँ नबनाओस्, यो कुरो हाम्रो जिउने आधार नबनोस्, यो कुरोले हामीलाई प्रभाव नपारोस्, यो कुरोलाई चलाउँ, तर यो कुरोप्रति हामी अनुशासित बनाऔँ भन्ने कुराहरू, यसमा डुबेको डुबेकै हामी नबनाउँ। 5 नम्बर कुरो, म को हुँ भन्ने कुरा परमेश्वरबाट थाहा पाउनुहोस्। होइन, आज हाम्रो आइडेन्टिटी हामीले सोसियल मिडियामा खोज्छौँ, इमोसनल हुन्छौँ, बुढाले कुट्यो भन्दै रुन्छ, होइन, मलाई यस्तो भयो भन्दै सोसियल मिडियाको अगाडि आएर रुन्छ। मान्छेको अगाडि किन तमासा देखाउनु? आफ्नो पारिवारिक प्राइभेसीको कुराहरू छ नि, होइन? हामी मान्छेको अगाडि किन ठट्टाको पात्र हुनु? हामी कोही केही कुराहरू अपडेट गर्नु छ, गरौँ, राम्रै कुरा हो, तर यति साह्रो नहौँ कि हाम्रो भित्रको कुराहरू सबै संसारलाई देखाएर हामी जोकर जस्तो नबनाउँ प्रियहरू। यसमा हामी शिक्षित हुन, हामी यसमा अनुशासित हुन जरुरी छ प्रियहरू है। हाम्रो आइडेन्टिटी ख्रिस्ट हुनुहुन्छ, तर तिमीहरू यस संसारको होइनौ, तिमीहरूलाई संसारबाट मैले चुने, यूहन्ना 15:19। छैटौँ कुरा, लोकप्रिय हुनु होइन, प्रभुमा विश्वासयोग्य हुने उद्देश्य राख्नु। के म मानिसहरूको निगाह खोज्दैछु? या पावलले भनेको कुरा गलातीको मण्डलीलाई, कि परमेश्वरको, अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? हामी अरूको एटेन्सन लिनको लागि है, हामी फेमस हुनको लागि हामीले गलत उद्देश्य राखेर हामीले यो कुराहरूलाई नचलाउँ भन्ने कुराहरू यहाँनिर हामीले सिक्न जरुरी छ। त प्रिय, आजको यो सन्देशभित्र मैले तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ के हो भनेदेखिलाई कि खराब माहौलभित्र पनि हामीले एउटा विश्वासको स्थिरता जीवन जिउन सक्छौँ भन्ने कुरा, पवित्रताको जीवन जिउन सक्छौँ भन्ने कुरा, जसको निम्ति यी विभिन्न कुराहरूलाई हामीले ध्यान दिन पर्छ अनि यसमा हामी अभ्यासरत रहौँ भन्ने चाहिँ मैले आजको यो सन्देशबाट तपाईँहरूलाई बताउन चाहेको हो। र यो सन्देशलाई यहाँ म अन्त्याइराखेको छु र प्रभुले तपाईँलाई धेरै धेरै आशिष दिएको हुन्। हामी अब प्रार्थनामा अगाडि बढ्नेछौँ।